डडेलधुराबाट अन्तिम पटक प्रतिनिधि सभाको उम्मेद्वार बन्ने भए शेरबहादुर देउवा, आठौं पटक उम्मेद्वार बन्ने पक्का पक्की। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा डडेलधुराबाट उम्मेद्वार बन्ने भएका छन्। 2048 सालदेखि अहिलेसम्म सोही क्षेत्रबाट निर्वाचन लड्दै जित्दै आएका देउवाले अन्तिम पटकका लागि उम्मेद्वार बन्ने तयारी गरेका हुन्। कांग्रेस नेता, कार्यकर्ता र नागरिकको आकांक्षा देउवा यो पटक निर्वाचन लडोस् भन्ने रहेको र त्यो जानकारी आफूले उनलाई भेटेर गरेको बताएका छन्। डडेलधुराका पार्टीका साथीहरू र पब्लिकको आकांक्षा सभापतिज्यू एकपटक निर्वाचन लडिदियोस् भन्ने छ। हामीले सभापतिज्यूलाई भेटेर जानकारी गराएका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ, साउदले भने। उम्मेद्वार सिफारिस गर्न मङ्सिर 24 गते पार्टीको जिल्ला कार्य समिति बैठक बस्ने र सभापति देउवाको नाम सिफारिस गर्ने तयारीमा आफूहरू रहेको साउदले बताएका छन्। यता देउवाले जिल्लावासी र पार्टीका नेता कार्यकर्ताको माग अन्तिम पटक निर्वाचन लडोस् भन्ने रहेकाले अन्तिम पटक लड्ने तयारीमा रहेको आफूलाई भेट्न जाने नेताहरूलाई बताउने गरेका छन्। पार्टीको भातृ संस्था नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य इन्जिनियर भुवन भट्ट मंगलबार बिहान देउवालाई भेट्न गएका थिए। भेटमा आफूहरूले उम्मेद्वार बन्ने बारे जिज्ञासा राख्दा अन्तिम पटकका लागि लड्ने तयारी गरेको बताएको भट्टले जानकारी दिए। देउवा डडेलधुराबाट 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 मा भएका निर्वाचनमा निर्वाचित भएका छन्। उनी 2046 सालको जनआन्दोलन सफल भएपछि अहिलेसम्म भएका सबै निर्वाचन लड्ने र अपराजित रहने एकमात्र नेता हुन्। 7 पटक प्रतिस्पर्धा गरेर निर्वाचित भएका देउवा यो पटक निर्वाचनमा 8औं पटक भिड्ने तयारी गरेका हुन्। देउवा 2048 सालमा गृहमन्त्री र 5 पटक प्रधानमन्त्री बनिसकेका छन्।